नमस्ते झोरले, यहाँहरूलाई मगर म्युजियममा धेरै धेरै स्वागत छ। र म आज एकदमै महत्त्वपूर्ण एउटा सूचना, एउटा अनुरोध, निमन्त्रणा हैन सहितको एउटा सामग्री सङ्ग्रहित गर्न जाँदैछु यो मगर म्युजियममा। र तपाईँले यसलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर काठमाडौँमा रहनुहुनेहरूका लागि एकदमै यो एउटा अवसर पनि हो र यो एउटा आग्रह पनि हो, किनभने हामीले यो मगर म्युजियममा जति पनि छन् विभिन्न सामग्रीहरू मैले सङ्ग्रहित गरिराखेका छौँ हामीले, र ती सामग्रीहरू हाम्रो मगर भाषा, कला, संस्कृति, इतिहास लगायतका मगर जातिसँग सम्बन्धित विषयवस्तुहरू छन् भन्ने कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गरिदिनु होला र तपाईँले भिडियोहरू हेरिसकेपछि तपाईँले यो बारेमा प्रतिक्रिया दिने, यसलाई लाइक कमेन्ट गर्ने अनि सेयर गर्ने त तपाईँहरूले गरि नै हाल्नु हुनेछ र भइराखेको पनि छ। र आज म एउटा एकदमै भनौँ न विशेष गरेर हामीले यो भाषा संस्कृतिका कुराहरू गर्दै गर्दा हाम्रा चलचित्रको कुरा गर्दैछु म आज। विशेष गरेर हाम्रो यो नामहरूमा विशेष गरेर महिलाहरूको, मगर महिलाहरूको नामहरू यो गिनीसरा हैन, अनि दिलसरा, अनि टिकीसरा हैन, अनि जस्तो हाम्रो लिसरा, त्यो सरा सराहरू थपेर नामहरू हुन्छ कि बडो गजबको त्यो एकदमै मौलिक नाम लाग्छ मलाई। र हाम्रो गाउँहरूतिर पनि धेरै व्यक्तिहरूको हुन्थ्यो, हाम्रा दिदी भाउजूहरू आमाहरूको नामहरू चाहिँ सरा सरा हुन्थ्यो। तर पछिल्लो समय जस्तो अहिले लिसरा भनेर हाम्रो मिरुना मगरले पनि राख्नु भएको छ क्यारे होइन। जे होस् पछिल्लो समय पनि यसलाई अनुसरण गर्ने क्रम छ भने हाम्रो मौलिक नामहरूमा चाहिँ त्यो छँदै नै थियो आफ्नोपन। र यही दिलसरा, दिलसरा भनेको विशेष गरेर दह्रो दिल भएको एउटा नारी भनौँ न, एउटा महिला, मगर महिला पात्रको रूपमा चित्रित गरिन्छ। झट्ट हेर्दा दिल एकदमै ठुलो भएको, एकदमै दह्रो भएको होइन, दिलले भरिएको टाइपको कि त्यो खालको। र मैले यो नामको प्रसङ्ग किन जोडेको छ भने दिलसरा चलचित्र जुन मगर समुदायमा आधारित, मगर संस्कृतिमा आधारित चलचित्र निर्माण भएको छ, यो चलचित्र चाहिँ मेरो व्यक्तिगत हिसाबबाट पनि भन्दै गर्दाखेरि यसको समाचारमा, त्यस्तै गरी सामाजिक सञ्जालहरूमा थुप्रै देखेको र उहाँको यसको सबै निर्माता निर्देशक होइन देखि लिएर नायक नायिकाहरू पनि सबै अधिकांश चिनेको चिर परिचित व्यक्तित्वहरू हुनुहुन्छ होइन। यद्यपि धेरै ठाउँहरूमा यसको सो भयो तर मैले पनि हेर्न पाएको थिएन। तर अहिलेको लागि भने एकदमै अवसर छ मेरो लागि पनि र तपाईँहरूको लागि पनि। र आज मैले यो दिलसरा चलचित्र दिलसराको बारेमा यहाँहरूलाई यो नोटिस भन्दै गर्दा म एकदमै खुसी छु। म पनि त्यहाँ प्रत्यक्ष रूपमा जोडिने मौका पाउनेछु र यहाँहरूसँगै बसेर अनि त्यसपछि हाम्रा कलाकारहरू, नायक नायिकाहरूदेखि लिएर सबै भनौँ न चलचित्र निर्माताहरूसँग पनि हामी सँगै बसेर त्यसमा त्यो हेर्नेछौँ। अनि त्यसपछि अरू अन्य भलाकुसारीहरू पनि गर्ने अवसर मिल्नेछ भन्ने त्यसले गर्दाखेरि म धेरै उत्साहित छु। र यही जेठ 2083 जेठ 16 गते शनिबारका दिन इन्फिनिटी मुभिज हलमा गोंगबु काठमाडौँमा रहेको छ। यो गोंगबु चोकबाट भित्र गणेशस्थानतिर जाने बाटोमा छ र त्यहाँनिर गोंगबु चोकबाट तपाईँ 70 मिटर मात्र अगाडि जानुभयो भने त्यहाँ इन्फिनिटी मुभिज हल छ। त्यहाँ यो लाग्दैछ दिउँसो 1 बजे र यसलाई आयोजना गरेको छ नेपाल मगर संघ स्याङ्जा काठमाडौँ सम्पर्क समितिले भने यसलाई विशेष सहयोग गरेको छ मगर चलचित्र कर्मी संघ नेपालले। ल हेर्नुहोस् है, जेठ 16 गते आउने जेठ 16 गते, अब आज मैले यो भिडियो बनाउँदै गर्दाखेरि आज पनि ठ्याक्कै 16 गते हो। अबको 15 दिनमा तपाईँ हामी सँगै हेर्नेछौँ यो दिलसरालाई। र यसमा यो चलचित्रलाई अशोक आले मगरले निर्देशन गर्नुभएको छ र एकदमै परिपक्व रूपमा यसको निर्देशन गर्नुभएको छ भन्ने लाग्छ। र यसलाई मैले सरसर्ती यहाँ भर्खरै अब यो भिडियो बनाउँछु भनेर यसो हेर्दै गर्दाखेरि यसको बारेमा के लेखिएको छ, कहीँ कतै यसको बारेमा लेखहरू समाचारहरू केही आएको छ कि यो बारेमा जानकारी लिउँ कि भन्ने लागेको थियो। अनि मैले झट्ट खोल्दै गर्दाखेरि दिलसरा अर्थात् दह्रो दिल भएकी नारीको सङ्घर्ष र सफलताको कथा भनेर अनलाइन खबरमा।
यसको बारेमा एउटा प्रकाश रिजालज्यूले एउटा समीक्षा लेख्नु भएको रहेछ हैन। त्यसको बारेमा समीक्षा जस्तो त्यो चलचित्र कस्तो छ भन्ने बारेमा लेख्नु भएको रहेछ, एकदम गजबको लेख्नु भएको छ हैन। अब मैले यो समीक्षा र करिब करिब त्यसको स्टोरीहरू पनि यहाँ लेख्नु भएको छ। त्यो मैले किन भनिनँ यहाँहरूलाई भने म पढ्दै गर्दा ओहो यार एकदमै झन् हेर्नलाई म झन् उत्साहित भएको छु है। यो दिलसरा भनेको जस्तो सरा दिल भनेको दिल भइहाल्यो होइन, अनि सरा भनेको दलिन, दलिन जस्तै दह्रो हुन्छ भन्ने कुरा। यहाँ चाहिँ एउटा एकदमै मेहनती त्यो नारीको होइन एकदमै बलियो र सङ्घर्ष र सफलताको कथा छ यो दिलसरामा भन्ने मलाई यो फिल्मको समीक्षा हेर्दै गर्दाखेरि त्यो देखियो। र चलचित्रमा आउने विभिन्न घुम्ती र रहस्यमय घटनाहरूले चलचित्रका दर्शकहरूलाई उत्सुकता जगाउँदछ र दर्शकहरूले चलचित्र अवधिभर कति पनि झिझो नमानी हेर्छन् भनेर यहाँ लेखिएको छ र थुप्रै लामै लेख्नुभएको रहेछ उहाँले। र भाषा शैलीको दृष्टिकोणबाट पनि हेर्दा सबै उमेरसम्मका दर्शकहरूका लागि उत्तिकै बोधनीय साधारण शब्द र छोटा छोटा संवादहरू जसले पनि सहजै बुझ्न सक्ने खालका छन् भनेर पनि लेख्नुभएको छ। र उहाँले जुन खालको यो समीक्षा गर्नुभएको छ, चलचित्र समीक्षा गर्नुभएको छ, गजबको छ। मैले यो किन भनेको छैन भने हामीले कहिलेकाहीँ कस्तो हुन्छ नि केही थाहा नपाइकन गएर चलचित्र हेर्न पाए हुन्थ्यो भन्ने लाग्छ कि मेरो व्यक्तिगत हिसाबबाट चाहिँ पहिले यस्तो छ होला भनेर पहिल्यै इमेजिनेसन परिकल्पना गरेर गयो अनि चलचित्र ठ्याक्कै त्यस्तै भइदियो भने मजा आउँदैन नि त, त्यसको स्टोरी के हो भन्ने कुरा, अब यसपछि के होला, अब यसपछि के होला भन्ने भने पनि मजा आउँछ। एक त अब सबै एउटा चिनजानको व्यक्तित्वहरूले पनि बनाउनु भएको छ अनि हाम्रै समुदायको हाम्रै एउटा एउटा पात्रलाई प्रतिनिधित्व गरेर पक्कै पनि त्यो त्यहाँनिर खेलाइएको छ भन्ने लागेको छ। त्यसै उत्साहित त हुन्छौँ नै, त्योभन्दा पनि अझै नजानेर नै नदेखेर नै होइन चलचित्र हेऱ्यो भने गजब लाग्छ भनेर मैले चलचित्रको समीक्षालाई मैले यहाँहरूलाई सुनाइनँ। हामी सँगै हेर्छौँ, हेरेपछि फेरि तपाईँ हामीले समीक्षा गरौँला होइन। तर यो दिलसरा चलचित्र चाहिँ फेसबुकमा मैले देखेको छु, सामाजिक सञ्जालहरूमा देखेको छु र यही समीक्षाहरू पढ्दै गर्दा पनि मलाई थाहा भएको छ र विभिन्न फिल्महरूबाट आएका विभिन्न रिपोर्टहरू पनि हेर्दै गर्दा एकदमै राम्रो बनाएछ भन्ने थियो। मेरो साथीभाइहरूले पनि हेरिसक्नु भएकोले साँच्चै राम्रो बनाएछ यार चलचित्र भनेर मलाई प्रतिक्रिया दिनुभएको छ, तर मैले हेर्न पाएको थिइनँ। त्यो मेरो लागि व्यक्तिगत हिसाबबाट पनि एकदमै अवसर छ। तपाईँलाई फेरि अर्को कुरा के भने यो चलचित्र अन्य बेलामा एउटा रमाइलोको लागि मात्र हेर्ने चलचित्र भन्दा पनि आफ्नो संस्कृतिलाई बुझ्ने, आफ्नो भाषा कला होइन, अनि त्यसपछि महिला सशक्तिकरणको कुरा छ, सङ्घर्षको कुरा छ होइन। अनि त्यसपछि यसको आयोजना नेपाल मगर संघ स्याङ्जा काठमाडौँ सम्पर्क समितिले गरेको र मगर चलचित्रकर्मी संघ नेपालले विशेष सहयोग गरेर यो चलचित्र प्रदर्शन हुँदै गरेको हुनाले हाम्रो चलचित्रलाई कसरी प्रमोसन गर्ने भन्ने कुरामा पनि त्यो अवसर रह्यो। तपाईँ हामीले लिने एउटा सानो रकमको टिकट किन्दै गर्दाखेरि जम्मा हुने पैसा हामी सामाजिक कामहरूमै लगानी गर्ने हुनाले फेरि त्यो फेरि अर्को अवसर हो। हामीले त्यो एउटा जिम्मेवारी दायित्व जस्तो पनि हो कि त्यसले गर्दाखेरि तपाईँहरू पनि नजिकै हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ या त बाहिरै हुनुहुन्छ भने पनि काठमाडौँसम्म आएर पनि हेर्न सकिन्छ होइन। अन्य खालको यस्तो खालको अवसर, किनभने यो चलचित्रहरू अस्ति भर्खर मात्र पनि मैले हेरेको थिएँ, पोखरामा फेरि पनि प्रदर्शन भएको छ र त्यहाँ पनि व्यापक सहभागिता थियो। विभिन्न ठाउँमा यसको चलचित्रको प्रदर्शन भइसकेको छ र प्रतिक्रिया एकदमै राम्रो छ। त्यसैले हामी आउनेछौँ, भेट्नेछौँ जेठ 16 गते शनिबार इन्फिनिटी मुभिज हल गोंगबु काठमाडौँमा गणेश चोकबाट यो गोंगबु चोकबाट गणेश थानतर्फ जाने ठाउँमा 70 मिटर मात्र पर एकदमै नजिक छ। त्यही चोकैबाट अलिकति थोरै भित्र गएपछि त्यही नै छ र तपाईँहरू पनि आउनुहोला, म पनि सँगै बसेर हेर्ने मन छ तपाईँहरूसँग। अनि त्यसपछि तपाईँहरूको प्रतिक्रिया कस्तो लाग्यो भनेर प्रत्यक्ष रूपमा भेटेर भनौँ न त्यो प्रतिक्रिया लिन मन छ र मगर म्युजियममा पनि सङ्ग्रहित गर्न मन छ। र यसो भन्दै गर्दाखेरि यहाँ यसलाई यो हामीले यो मगर म्युजियमले पनि एउटा मिडिया पार्टनरकै रूपमा भनौँ न एउटा सहकार्यको रूपमा त्यो अवसर मिलेको छ। त्यस्तै गरी फेवा टेलिभिजन पनि हाम्रो मिडिया पार्टनरको रूपमा रहेको छ भने मगर संसार फोटो ग्यालरी जो चाहिँ सामाजिक सञ्जालमा रहेको छ, फेसबुक पेजमा मार्फत उसले हामीले पनि यसमा जोडिने अवसर मिलेको छ। र यो काठमाडौँमा प्रदर्शन हुँदै गर्दाखेरि यहाँनिर अब नायक हाम्रो कल्याण राणा मगरज्यू हुनुहुन्छ हैन, उहाँको पनि भूमिका एकदमै एकदमै उत्कृष्ट रहेको छ भन्ने प्रतिक्रिया छ। त्यस्तै गरी सृष्टि राणा मगर हुनुहुन्छ नायिका, सुस्मिता पुन हुनुहुन्छ, खड्गबहादुर पुन मगर, खबपु चञ्चल मगर हुनुहुन्छ जो हास्य कलाकार हुनुहुन्छ हैन। त्यस्तै गरी गुना थापा मगर, ओम थापा मगर, सुनमाया थापा, ओम श्रीष मगर, भीमसरा घरती मगर, टेक पूर्जा मगर, विलास राणा मगर, भैराज राणा मगर, बसन्त राणा मगर, पवित्रा थापा मगर, अस्मिता पुन मगर, मिङ पुन मगर, टीका थापा मगर, बिना पुन लगायतका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ है। अनि उहाँहरूको यो चलचित्र गजब लाग्नेवाला छ। पक्कै पनि यहाँ एकजना लाउरे, हाम्रो कल्याण सरलाई लाउरेको भेषमा देखिया छ होइन। अधिकांश जस्तो हाम्रो मगर चलचित्रहरू फेरि त्यो लाउरे परम्परा कहीँ न कहीँ छोएको हुन्छ र त्यो फेरि वास्तविकता पनि हो। र महिलाको स्टोरी चाहिँ एकदमै राम्रो छ भन्ने सुनेको छु। र यसलाई स्टोरी रहेको छ यो जुना थापाको र स्क्रिप्ट रहेको छ मिना कुमारी थापा, एक्जिक्युटिभ प्रोड्युसर हुनुहुन्छ मेजर प्रेम थापा मगर, त्यस्तै गरी प्रोड्युसर हुनुहुन्छ हर्का बहादुर आले मगर, जुना थापा मगर, मिना कुमारी थापा मगर र प्रोडक्सन म्यानेजर विलास राणा मगरले यसलाई गर्नुभएको छ। र म आजको यो भिडियोमा म धेरै कुरा नगरौँ, चलचित्र नै हेरौँला। र चलचित्र हेर्नका लागि सपरिवार, तपाईँका सबै परिवार र सबै साथीभाइहरूलाई पनि लिएर आउनुहोला। इन्फिनिटी मुभिज हल गोंगबु काठमाडौँमा, गोंगबु चोकबाट 70 मिटर मात्र गणेशस्थानतर्फ जाँदै गर्दाखेरि रहेको छ। 16 जेठ 2083 शनिबारका दिन दिउँसो 1 बजे। आयोजक नेपाल मगर संघ स्याङ्जा काठमाडौँ सम्पर्क समिति र विशेष सहयोग मगर चलचित्रकर्मी संघ नेपाल रहेको छ। चलचित्र दिलसरा सँगै बसेर दिल दिल जोडेर हामीले हेर्नेछौँ। र यति भन्दै आजको यो सङ्ग्रहित र एउटा निमन्त्रणात्मक, एउटा सूचनामूलक र एउटा एकदमै अवसर सहितको यो भिडियो यहाँ मगर म्युजियममा सङ्ग्रहित गरेको छु। धेरैभन्दा धेरैलाई सेयर गरिदिनु होला र यो बारेमा जानकारी फैलाइदिनु होला र तपाईँ त अवश्य पनि आउनु नै हुनेछ। हस्, लौ ढुट प्रोसेसके रो चाटिङ लौ चिन्ड्याके जिलाके जिलो।
मेझोर छोडले जेदौ सिमिङ फाउ मगर हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ। हतै इलाक दाचा भिडियोआङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस। जिलौ।